नमस्कार सबैजनालाई, सबैजना मेरो च्यानल welcome छ। आज चाहिँ म तपाईँलाई चाहिँ हामीले चाहिँ अनलाइन फर्म भर्ने बेला चाहिँ अब नागरिकताको अगाडि र पछाडि चाहिँ हामीले फर्म भरेर चाहिँ अपलोड गर्छौँ। कहिलेकाहीँ चाहिँ यो फर्म भर्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने अगाडि र पछाडिको चाहिँ हाल्ने ठाउँ हुँदैन, तपाईँलाई चाहिँ एकै एउटै फोटोमा तपाईँ राख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ अगाडि र पछाडिको चाहिँ तपाईँले चाहिँ मर्ज गरेर तपाईँले चाहिँ एउटै फोटोमा राख्नुपर्ने हुन्छ। जस्तै कि अस्ति नै योभन्दा अगाडि चाहिँ नेपाली टेलिकमको भयो, त्यसपछि यो शिक्षा आयोगको भयो, त्यसपछि यो लाइसेन्सको भयो। यसमा चाहिँ तपाईँको के छ भने तपाईँलाई नागरिकताको अगाडि र पछाडिको चाहिँ छुट्टा छुट्टै हाल्ने ठाउँ छैन। तपाईँले चाहिँ एउटै फोटोमा तपाईँले चाहिँ एडिट गरेर मर्ज गरेर राख्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँले चाहिँ फोटो एडिट गर्न जान्नुपर्ने हुन्छ। तपाईँले अगाडि र पछाडि चाहिँ एउटै फोटोमा मर्ज गर्ने तरिका सिक्न जान्नुपर्छ तपाईँले चाहिँ। जस्तै कि म तपाईँलाई यहाँ देखाइरहेको छु, तपाईँलाई यो चाहिँ शिक्षा आयोगको हो। यसमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ नागरिकताको प्रमाणपत्र भनेको छ। यसमा चाहिँ अरू ठाउँ कोही लोकसेवाकोमा अरू फर्ममा चाहिँ के हुन्छ भने तपाईँलाई अगाडि र पछाडिको हाल्ने चाहिँ छुट्टा छुट्टै हुन्थ्यो। नागरिकताको अगाडि र पछाडि चाहिँ अपलोड गर्ने ठाउँ चाहिँ छुट्टा छुट्टै हुन्थ्यो। यसमा चाहिँ के छ भने चाहिँ एउटै छ, नागरिकता प्रमाणपत्र भनेको छ, न अगाडि भन्छ न पछाडि भनेको छ। यसो अवस्थामा तपाईँले चाहिँ यो के गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ तपाईँको नागरिकताको अगाडिको पार्ट र पछाडिको पार्टलाई चाहिँ तपाईँले एउटै फोटोमा राख्नुपर्ने हुन्छ। जस्तै कि यहीँ मैले राखेको छु, त्यो तरिका चाहिँ मलाई आज सिकाउँदैछु। यो तरिका तपाईँलाई सिक्न चाहिँ बहुत जरुरी छ, किनभने तपाईँलाई फर्म भर्दा चाहिँ हरेक ठाउँमा काम लाग्छ यो तरिका। त्यस कसरी तपाईँले चाहिँ यो दुई नागरिकताको अगाडि र पछाडि चाहिँ एउटै फोटोमा मर्ज गर्ने भन्ने बारेमा चाहिँ भिडियो छ। म तपाईँलाई चाहिँ तिनवटा तरिकाबाट सिकाउँछु। पहिलो चाहिँ तपाईँलाई मोबाइलदेखि गर्न सिकाउँछु, दुईवटा चाहिँ तपाईँलाई म ल्यापटपमा सिकाउँछु। पहिलोमा तपाईँले चाहिँ मोबाइलदेखि सजिलै गर्न सक्नुहुन्छ। तपाईँले एउटा एपको प्रयोग गरेर तपाईँले चाहिँ सजिलै आफै गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँलाई धेरै नलेज पनि चाहिन्न, तपाईँलाई सिम्पल तपाईँले मैले जे भनेको छु त्यही तपाईँले फलो गरेपछि भइहाल्छ तपाईँलाई। आज म तपाईँलाई चाहिँ यो बनाउने तरिका सिकाउँछु, तपाईँले चाहिँ भिडियो चाहिँ पुरा हेरिदिनु होला।
तपाईँले चाहिँ यसको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो मोबाइलको रहेको प्ले स्टोर ओपन गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ गुगल प्ले स्टोरमा गएर तपाईँले चाहिँ पिक्सेल ल्याब भनेर सर्च गर्नुहोला। तपाईँले यहाँ माथि तपाईँले चाहिँ स्पेलिङ पनि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यो एपलाई चाहिँ तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गरिदिनु होला। मैले चाहिँ पहिले नै इन्स्टल गरेको कारण चाहिँ यसलाई म सिधै ओपन गरेँ। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको इन्टरफेस आउँछ। त्यसपछि तपाईँ चाहिँ येलोमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँ चाहिँ लास्टमा जानु होला, यो यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यो माथि रहेको यो थ्री डटमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यो इमेज साइज भन्ने छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि कस्टममा जानु होला। त्यसपछि विड्थ चाहिँ तपाईँले 1000 राख्नु होला। त्यसपछि हाइट चाहिँ तपाईँले चाहिँ 1500 राख्नु होला है। तपाईँले चाहिँ विड्थ चाहिँ 1000, त्यसपछि हाइट चाहिँ 1500 राखेपछि तपाईँले ओकेमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यो माथि रहेको प्लस चिन्हमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यो फ्रम ग्यालेरी भन्ने छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो नागरिकताको अगाडिको फोटो लिनु होला। त्यसपछि यसलाई के साइज मिल्दै छैन भने तपाईँले यहाँदेखि क्रप पनि गर्न सक्नुहुन्छ, नत्र ठिक छ भने तपाईँले चाहिँ सिधै यसो ओके लगाइदिनु होला। त्यसपछि यसलाई यता यसरी ड्र्याग गर्न सक्नुहुन्छ। ड्र्याग गरेर यसलाई यहाँ गोलो गोलो छ साइडमा, यो लास्टमा गोलो छ, यसलाई यसमा क्लिक गरेर तपाईँले अलि ठुलो यसरी राखिदिनु होला कि यसरी मिलाइदिनु होला। त्यसपछि तपाईँले फेरि अर्को ब्याक लिनलाई फेरि माथि यो प्लसमा क्लिक गर्नु होला। त्यसपछि ग्यालेरीमा जानु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो नागरिकताको ब्याक सेलेक्ट गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यो साइज मिलेछ भने यसरी मिलाउन सक्नुहुन्छ। तपाईँले क्रप गरेर यसरी क्रप गरेर मिलाउनुहुन्छ। यो ठिक छ भने तपाईँले यसमा ठिक लगाइदिनु होला। त्यसपछि जुन भर्खर ल्याएकोलाई तल तल सार्नु होला। त्यसपछि यहाँदेखि सानो ठुलो गराएर यो ठ्याक्कै योसँग साइज मिल्ने गरी यसरी गर्नु होला है। तपाईँले चाहिँ यो गरेपछि चाहिँ तपाईँको यो सब काम भइसक्यो। अगाडि पछाडि चाहिँ एउटै भयो। त्यसपछि तपाईँले यो माथि सेयर जस्तो चिन्ह छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले सेभ टु ग्यालेरी भन्ने छ, ग्यालेरीमा सेभ गरिदिनु होला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी नै तपाईँले चाहिँ आफ्नो मोबाइलमा चाहिँ तपाईँले चाहिँ यो नागरिकताको अगाडि र पछाडिको फोटो चाहिँ तपाईँले चाहिँ एउटै फोटोमा चाहिँ तपाईँले मर्ज गर्न सक्नुहुन्छ।
तपाईँले चाहिँ यो चाहिँ तपाईँले ल्यापटपदेखि गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ के गर्नु भने तपाईँले आफ्नो ल्यापटपमा रहेको फोटोसप खोल्नु होला। त्यसपछि तपाईँले चाहिँ यो क्रिएट न्यू भनेको छ, यसमा क्लिक गर्नु होला। क्रिएट न्यू भनेको छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यो कस्टम साइज भनेको छ, यसमा चाहिँ तपाईँको विड्थ चाहिँ तपाईँले 1000 राखिदिनु होला। यो अघि नै भने जस्तै मैले तपाईँलाई। त्यसपछि हाइट चाहिँ तपाईँले 1500 राखिदिनु है। त्यसपछि तपाईँले चाहिँ क्रिएट भन्ने छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको इन्टर आउँछ। त्यसपछि तपाईँले यो फाइल भन्ने छ, फाइलमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ प्लेस इम्बेडेड भनेको छ, यसमा कि इम्बेडेड भन्ने छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ तपाईँको नागरिकताको अगाडिको राख्नु होला, अगाडिको फोटो चाहिँ यहाँ सेलेक्ट गरेर तपाईँले प्लेस भन्ने छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको यो सानो देखायो भने यसलाई ठुलो गर्नु होला यसरी। यो सरी भने तपाईँले चाहिँ यो सेलेक्ट गर्नु होला है यसरी। यो सरी भने तपाईँले चाहिँ यो आइकनमा सेलेक्ट गर्नुहुन्छ, नत्र तपाईँले चाहिँ यो किबोर्डमा तपाईँले भी सेलेक्ट गरे पनि हुन्छ है। त्यसपछि यो अब ठुलो सानो गर्दा मिलेको छैन। अब यस्तो लागि तपाईँले के गर्नुहुन्छ, तपाईँले कन्ट्रोल टी हान्नु होला। कन्ट्रोल टी हानेपछि तपाईँले चाहिँ यहाँ यस्तो चिन्ह हान्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो यहाँ यस्तो चिन्ह हान्छ, मलाई जुन मार्कर गरेको छु यसलाई यस्तै तपाईँले ठुलो सानो ठुलो गएर यसरी सार्न सक्नुहुन्छ है। यति भयो। त्यसपछि अब तपाईँले चाहिँ अब भइहाल्यो। त्यसपछि फेरि तपाईँले चाहिँ यो अर्को फोटो लिनु पर्यो, तपाईँले ब्याकको, त्यसपछि फाइलमा जानु होला। त्यसपछि तपाईँले यो प्लेस इम्बेडेड भनेको छ, यसमै क्लिक गर्नु होला। त्यसपछि तपाईँले आफ्नो नागरिकताको ब्याक लिएर यहाँ ब्याकलाई चुज गरेर तपाईँले प्लेसमा क्लिक गरिदिनु होला। त्यसपछि यो पनि सानो छ, यसलाई पनि ठुलो गरिदिनु यसरी र सारिदिनु होला। फेरि यो सरिन भने तपाईँले किबोर्डमा भी हान्नु होला है, सरिन भने चाहिँ यसरी मिलाउनु होला। तपाईँको चाहिँ यो सरी यो अब तपाईँलाई यो ठुलो सानो गरेर यो अब यसमा ठुलो सानो गर्दा मिलेको छैन, त्यसैले यसमा चाहिँ तपाईँले यो फ्रन्टमा चाहिँ यो माथिको फ्रन्ट हो, यो फ्रन्टमा चाहिँ क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले कन्ट्रोल टी हानिदिनु होला। तपाईँलाई यहाँ अलिक ठुलो गर्ने ठाउँ पनि हान्छ, यसरी ट्र्याक गर्ने ठाउँ हान्छ। त्यसपछि ठ्याक्कै मिल्यो है। यति गरेपछि तपाईँको चाहिँ यो भयो। अब चाहिँ तपाईँले सेभ गर्नलाई चाहिँ यो फाइलमा जानु होला। तपाईँ यहाँ सेभ एज भनिदिनुहुन्छ, नत्र तपाईँले कन्ट्रोल एस हान्दा पनि हुन्छ। त्यसपछि तपाईँले नाम दिनु होला, के नाम दिने हो, मलाई सिटिजनसिप दिएँ। त्यसपछि तपाईँले चाहिँ सेभ एज टाइप भनेर चाहिँ तपाईँले चाहिँ हामीले चाहिँ केमा सेभ गर्नु पऱ्यो, जेपिजी हो, जेपिजी फाइल यहाँ देख्न सक्नुहुन्छ, जेपिजीमा सेभ गर्नु होला। त्यसपछि तपाईँ अब कुन फोल्डरमा राख्ने हो तपाईँले त्यो फोल्डरमा राख्नु होला, जस्तै सेभमा क्लिक गर्दै। त्यसपछि यता हेर्नु होला, तपाईँको चाहिँ अब कुनै अब सकेसम्म तपाईँले अब कुनै पनि फर्म भर्दा अब कोहीमा 200 केबी हुन्छ, कोहीमा चाहिँ 300 केबी भन्दा चाहिँ बढी फाइल चाहिँ तपाईँले अपलोड गर्न सक्नुहुन्न तपाईँले। त्यसको लागि चाहिँ अब हाईमा चाहिँ नराख्नु होला, तपाईँले कि मिडियममा राख्नु होला कि लोमा राख्नु होला। अझै लो गर्दा पनि तपाईँको साइज अझै ठुलो भयो भने तपाईँले चाहिँ स्मल साइज गरेर जानु होला। यसरी म चाहिँ यो मिडियममा राखेँ, तपाईँले चाहिँ यो हाई गर्दा चाहिँ तपाईँको त्यो साइज ठुलो आयो भने तपाईँले अझै 200 केबी भन्दा अथवा 300 केबी भन्दा ठुलो आयो भने तपाईँले यो लोमा लग्न सक्नुहुन्छ, अथवा तपाईँले स्मल साइजमा लगेर गर्न सक्नुहुन्छ है। म चाहिँ मिडियममा राखेँ अहिले चाहिँ। त्यसै ओके भनेर यसमा क्लिक गरेँ। यति गरेपछि यो फाइल चाहिँ हाम्रो यहाँ सेभ भएर बसेको छ है, यसरी बसेको छ। यति गर्दा पनि तपाईँको चाहिँ साइज ठुलो आयो भने तपाईँले चाहिँ अब के गर्न सक्नुहुन्छ, त्यसरी तपाईँले चाहिँ यो क्रोममा जानु होला। त्यसपछि तपाईँले चाहिँ फोटो साइज रिड्युसर भनेर सर्च हानिदिनु होला। त्यसपछि तपाईँले चाहिँ त्यो साइज भने यति गर्दा पनि ठुलो भयो भने तपाईँले त त्यो पोइन्ट त तपाईँलाई परिन, त्यो गर्दा पनि तपाईँलाई ठुलो आयो भने तपाईँले यसलाई ओपन गरिदिनु होला। त्यसपछि यो डाउनलोड गरेर तपाईँले यहाँ रिसाइज साइज भन्नु, त्यसपछि यहाँ अलिक बढी भएको छ, अझै ल अझै सानो गर्न चाहनु भने तपाईँले यो चाहिँ अझै तपाईँले यसलाई 90 छ भने तपाईँले अब 80मा लेख्न सक्नुभयो। त्यसपछि 80% त्यसपछि कम्प्युटर साइज भनेको यहाँ हेर्नुहुन्छ, अघि नेट त अलिक स्वाट्टै घट्यो। त्यसपछि यसलाई डाउनलोड गरेर गर्न सक्नुहुन्छ है। यदि तपाईँले चाहिँ यो फोटो तपाईँलाई बेसी पनि चलाउन आउँदैन भने तपाईँले चाहिँ के गर्नु भने तपाईँले चाहिँ तपाईँकै यो सर्च बक्समा जानु होला तपाईँको ल्यापटप अथवा कम्प्युटरमा। त्यसपछि तपाईँले चाहिँ पेन्ट भनेर सर्च गरिदिनु होला है, पेन्ट सर्च गर्नु होला। त्यसपछि यो एप छ, यो एपदेखि तपाईँले गराउन सक्नुहुन्छ है। त्यसपछि यो ठिकै छ अहिले, कहिले यो तपाईँको ठुलो पनि यसरी भएर बसेको हुन्छ, तपाईँले यसरी आफ्नो स्टाइलले मिलाउन सक्नुहुन्छ। यति कति चाहिएको तपाईँले चाहिँ ड्र्याग गरेर यसरी ड्र्याग गरेर यसलाई यति साइजमा राखिदिनु होला। तल पनि माथि पनि मिलाउन सक्नुहुन्छ तपाईँले। यति गरेपछि चाहिँ अब तपाईँले चाहिँ यो यति भयो। त्यसपछि तपाईँले फाइलमा जानु होला। त्यसपछि this input to canvas भनेको छ, यसमा क्लिक गरेपछि यो फाइल फ्रम फाइल भनेको छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि अब तपाईँको अब डकुमेन्टतिर खोज्नु होला है। त्यसपछि तपाईँले चाहिँ नागरिकताको अगाडि राख्नु होला यो यसरी। यो पनि अब यो भयो। फेरि अब त्यसको अर्को लिङ्कलाई तपाईँले फेरि इम्पोर्ट टु क्यानभास भनेको छ, त्यो फाइलमा जानु होला। त्यसपछि तपाईँलाई ब्याक लिनु होला है। त्यसपछि तपाईँले यसलाई मिलाउनु होला त्यस अघि जस्तै। ल यसरी यहाँबाट ठुलो सानो गएर यसरी ल यति भएपछि यो अलिक मिलेको छैन, तपाईँ चाहिँ मिलाइ गर्नु। यता अब बढी पात भएको छ भने तपाईँले यहाँ काट अघि नै भनिसकेको छु मैले, तपाईँले यसरी सानो गर्न सक्नुहुन्छ। माथि केही नपुगे जस्तो लागेको छ भने तपाईँलाई अलि ठुलो लग्यो, माथि ठुलो गर्न सक्नुहुन्छ। तल धेरै भएको छ हेर है, हेर्नु त तपाईँ यो माथि धेरै पात भएको छ नि, यति काटिदिनु होला। यति गरेपछि भइहाल्यो।
त्यसपछि तपाईँले चाहिँ यो यसलाई सेभ गर्न लागि चाहिँ तपाईँले यो फाइलमा जानु होला। त्यसपछि तपाईँले सेभ एज भनेको छ, यसमा जानु होला। त्यसपछि तपाईँले JPEG भनेको छ, यसमा सेभ क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यसलाई यसरी सेभ गरिदिन सक्नुहुन्छ है।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ बनेको छ। नागरिकताको अगाडि र पछाडि चाहिँ एउटै पेजमा चाहिँ एउटै फोटोमा चाहिँ यसरी भएको छ। तपाईँले चाहिँ यसरी नै गराउन सक्नुहुन्छ। तपाईँले चाहिँ तपाईँको नागरिकताको र नागरिकताको अगाडि र पछाडिको भागलाई चाहिँ तपाईँले एउटै फोटोमा चाहिँ मर्ज गरेर यसरी राख्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ मैले तिनवटा तरिका सिकाउँछु, एउटा मोबाइलमा भयो, दुईवटा चाहिँ तपाईँलाई ल्यापटपमा सिकाउँछु फोटोसप र अर्को चाहिँ यो माइक्रोसफ्टको पेनबाट चाहिँ तपाईँलाई चाहिँ बनाउने तरिका सिकाउँछु। तपाईँले चाहिँ जुन तरिका सही लाग्छ तपाईँले त्यही तरिकाबाट गर्न सक्नुहुन्छ। यो चाहिँ यो धेरै ठाउँमा काम लाग्छ क्या, तपाईँको चाहिँ अहिले लाइसेन्सको भयो, यो शिक्षा आयोगको फर्महरूमा चाहिँ यो टेलिकमको फर्ममा पनि तपाईँको चाहिँ अगाडि र पछाडि हाल्ने ठाउँ छैन। तपाईँहरूले चाहिँ यसरी नै गराएर राख्नुपर्ने हुन्छ। त्यसैले तपाईँले चाहिँ यो तरिका सिक्नुहोला। तपाईँले यसरी तपाईँ आफ्नो फोटो राख्नुहोला, तपाईँलाई हरेक ठाउँमा काम लाग्छ यो अनलाइन फर्म भर्ने बेला। त्यसैले तपाईँले चाहिँ तपाईँलाई जुन तरिका मनपर्छ, जुन तिनवटा मध्ये तपाईँलाई जुन मनपर्छ तपाईँले चाहिँ त्यो तरिका फलो गरेर तपाईँले बनाउन सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो भने तपाईँले भिडियो लाइक गर्ने अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।